मिराज ढुङ्गानाले दल खोल्ने घोषणा गर्नुभएको छ, तर निर्वाचनमा सहभागी हुनका लागि भने आफ्ना केही शर्त अघि सार्नु भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी र विदेशमा रहेका नेपालीले मतदान गर्न पाउनुपर्ने माग पूरा नभएसम्म निर्वाचनमा भाग नलिने ढुङ्गानाको भनाइ छ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो।
शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेको ढुङ्गानाको समूहले दलको नाम तय भइ नसकेको बतायो। दलको नाम, विधान लगायतका विषयमा सबै पक्षसँग सुझाव मागिएको ढुङ्गानाको भनाइ छ। पार्टी गठनका लागि वार्ता टोली समेत गठन गरिएको ढुङ्गानाले जानकारी दिनुभएको छ।
त्यो चाहिँ खासमा अब अहिले हामी चाहिँ त्यही तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न, उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ। त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन, किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेछौँ है।
यस्तै निर्वाचनमा सहभागी हुन कसैलाई रोक लगाउन नसकिने उल्लेख गर्दै उहाँले दलहरूलाई सुध्रिएर आउन आग्रह गरिएको बताउनुभयो। ढुङ्गानाले सुशीला कार्की नेतृत्वको सरकार चुनावी सरकार भनिएकोमा आपत्ति जनाउँदै वर्तमान सरकार जनताको म्यान्डेट अनुसार अघि बढ्नुपर्ने र संविधान संशोधन नगरी अघि बढ्न नसक्ने स्पष्ट पार्नुभयो। देश जेनजी पुस्ताको मात्र नभएकाले सबै मिलेर अगाडि बढ्नुपर्ने र शहीदको बलिदानी खेर जान नदिने प्रतिबद्धता पनि उहाँले जनाउनुभयो।